ल काट काट।
ला यो रगत छिटो खुवाइदिएन, नभए जम्छ।
अन्तत सीताले कालो बोकाको रगत खाइसकेको छिन्। यति गरिसकेपछि सीताको सासु आमालाई अब सन्तुष्टि भइसक्यो। अब सासु आमालाई उनको नाति नै जन्मिन्छ भन्ने भरोसा भयो। तर यो भन्दा ठुलो ट्विस्ट त सीतामा के छ भने सृष्टिको जुन जगतेको बहिनी हुन्छन् उनको अब विवाह हुँदैछ। विवाह पनि फिक्स भइसक्यो, त्यो पनि नयाँ मान्छेसँग, पर्वतेसँग होइन। यो कुरा पर्वतेले थाहा पाएर पर्वतेलाई एकदम नराम्रो लाग्छ। मैले तिमीलाई माया गर्छु, तिमीलाई मैले कहिले पनि भन्न सकिनँ भनेर पर्वते रुँदै सृष्टिमा यो कुरा राखिसकेपछि सृष्टि पनि रोन्छिन् र सीताको अङ्गालोमा बाँधिन्छिन्। अब के हुन सक्छ त? के साँच्चीकै सृष्टिको त्यो अर्को नयाँ केटासँग बिहे होला त? यसको म ग्यारेन्टी दिन सक्छु, म दाबीका साथ भन्न सक्छु कि यो सिरियलबाट सृष्टि बाहिर निस्किँदैछिन् कि अब सृष्टिको त्यो नयाँ केटासँग विवाह नै हुँदैन। विवाह किन हुँदैन भनिसकेपछि कुरा गर्नु पर्दा पर्वतेले जुन गरिमालाई घरमा राखेको छन्, पर्वतेले उनलाई गरिमालाई माया गरेर घरमा राखेको होइन, किनकि पर्वतेको र सृष्टिको रिलेसनसिप यो सीताको एपिसोडमा देखाइरहेको छ। मतलब कहिले उसले मतलब सृष्टिले माया गर्ने, कहिले पर्वतेले माया गर्ने, दुईजनाको माया पिरती नबसेको कारण भनेको गरिमा मात्र थिइन्। त्यो कारणले गर्दा अब सीता सिरियलमा नयाँ एक्टर नयाँ कलाकार लिएर आउने छैनन्। मलाई पक्कै पनि त्यो फिक्स छ, म भन्न सक्छु। अनि अर्को कुरा के छ भने मैले भनेको यति मात्र हो कि अब सृष्टि यो सिरियलबाट बाहिर जाँदैछिन् कि सृष्टिको यो सिरियलमा त्यो नयाँ केटासँग विवाह हुँदैन, यो कुरा म ग्यारेन्टी दिन्छु। अर्को कुरा के छ भने सीताको छोरो हुनै सक्दैन, किनभने अब सिरियलमा सीताको छोरो भयो भने सीताको आमा अब मिलेर बस्ने ह्यान हुन्छ, त्यही भएर सीता इन्ट्रेस्टिङ कहानीमा जाँदैन। त्यो कारणले गर्दा मलाई लाग्छ कि सीताको सायद छोरो चाहिँ सीताले जन्माउने छैनन्, कालो बोकाको रगत खाए पनि। अब अर्को कुरा के छ भने रमेशको कुरा गरौँ। अब ओ my God, मैले यहाँभन्दा अगाडिको एपिसोडमा पनि भनिसकेको थिएँ, रमेशले गर्दा घनश्याम र उनको पत्नीलाई डराउनु पर्ने वातावरण आउँछ भने जस्तै यो सिरियलमा अब त्यस्तै वातावरण भइसकेको छ। रमेशले घनश्याम र उनको बुढीलाई थकाएर कालो बोका लिएर सीताको घर गएका हुन्छन् र रमेशको साउ र साउनी डराएका पनि हुन्छन्। उनीहरूले एउटा गल्ती त गरिसकेका हुन्छन्, जुन कालो मसल लिएर चप्पल लगाइदिएर सीताको आमा र त्यो बाजेलाई गाउँबाट निकाला गर्ने भन्ने जुन थियो नि, त्यो कारणले गर्दा रमेशले उनीहरूलाई ब्ल्याकमेल गर्छन्। म हजुरहरूलाई मुद्दा लगाइदिन्छु भन्ने डराउन दिन्छन्, उनीहरू डराएका पनि हुन्छन्। अब घनश्याम र उनको बुढीलाई एकदम डर नै छ रमेशबाट। अनि अब आजलाई हाम्रो भिडियो यति छ। अर्को एपिसोड 71 मा फेरि पनि स्टोरी हाइलाइट र रिभ्यू लिएर भेटौँला। आजलाई चाहिँ बाई, टेक केयर।